यो चाहिँ जापानमा सेकेन्ड ह्यान्ड वासिङ मेसिनहरू। ल हेर्नुहोस् है, सेन्ताकु भन्छ के अरे जापानिजमा होइन। अब यो सस्तो नै हुन्छ, 10,000 15,000 हेरी हेरी हुन्छ। यसको फङ्सन हेरेर हुन्छ है, फङ्सन र यसको ब्रान्ड हेरेर हुन्छ, अनि कहिले बनेको त्यो अनुसारको प्राइस हुन्छ। अनि यो चाहिँ सेकेन्ड ह्यान्ड रिसाइकल सप छ। यो रिसाइकल सपमा बाहिर यसरी राखेको छ। तपाईँहरूलाई जति पनि चाहिन्छ हिकोसी गरेर अथवा रुम सर्दै हुनुहुन्छ अथवा जापानमा चाहिँ होस्टेल सर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यस्ता खालका वासिङ मेसिनहरू, पछाडि फ्रिजहरू पनि छ, त्यो फ्रिजहरू हो। यो चाहिँ वासिङ मेसिनहरू हो है, टाइपको हुन्छ। तपाईँहरूले चाहिँ सर आएर हेरेर लिन सक्नुहुन्छ। कन्डिसनहरू हुन्छ तपाईँहरूको, त्यो कन्डिसन अनुसार प्राइस पनि हुन्छ। त्यो टाइपको भयो है त। यो तपाईँहरूलाई जति चाहिन्छ लिन सक्नुहुन्छ वासिङ मेसिनहरू है। सानो ठुलो आफूलाई कति केजीको चाहिन्छ त्यो अनुसार पाउँछ। र वासिङ फ्रिजहरू पनि त्यही अनुसारको फ्रिजहरू पनि छ यहाँ। त्यो धेरै फ्रिजहरू छ है। ल हेर्नु कति धेरै फ्रिज छ। फ्रिज पनि तपाईँको साइज अनुसारको हेर्नु त फरक फरक छ नि त। सानो फ्रिज, यो चाहिँ सानो फ्रिज रहेछ है। यो फ्रिज सानो छ यो। त्यस्तै अब यताको ठुलो फ्रिजहरू पनि छ, यस्तो फ्रिजहरू है। ल यो अझ ठुलो फ्रिज हेर्नु कति ठुलो पनि छ। अनि चाहिँ तपाईँहरूलाई विशेष गरी रुम सर्दा यताउता चाहिँ अब होस्टेल सर्दाखेरि चाहिन्छ र सस्तो मस्तोमा लिन सक्नुहुन्छ है त।